नेपाल शिक्षक महासङ्घ राष्ट्रिय आन्दोलन परिचालन समितिद्वारा यो आयोजना गरिएको यस रिले अनसन कार्यक्रममा महासङ्घका श्रद्धेय अध्यक्ष लक्ष्मीकिशोर सुवेदी लगायत विभिन्न राष्ट्रिय स्तरका शिक्षक सङ्घ सङ्गठनहरूको संयुक्त आयोजनामा यो रिले अनसन प्रारम्भ गर्नुभएको छ। नेपालको शिक्षक आन्दोलन अथवा नेपालको शिक्षाको अवस्थाका बारेमा हामी सबै जगजाहेर छौँ। अझ विशेष गरी मभन्दा पनि यहाँहरू लामो समयदेखि नेपालको शिक्षाको अवस्था, नेपालको शैक्षिक आन्दोलन, नेपालमा शिक्षकहरूले भोग्नु परेका यावत समस्याहरू र शिक्षा क्षेत्रको जुन विकासक्रमका बारेमा यहाँहरू सबै भुक्तभोगी हुनुहुन्छ। र अझै भन्नुपर्दा शिक्षा मन्त्रालय अन्तर्गत यो विगतमा शिक्षा विभाग थियो, अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्रको रूपमा यो प्राङ्गणमा बसेर तपाईँहरूले जुन चिन्तन र मन्थन गर्नुभएको छ, यहाँहरू सबै भुक्तभोगी हुनुहुन्छ। त्यस कारणले गर्दा पनि धेरै कुरा भन्नुभन्दा पनि यति बेला नेपाली कङ्ग्रेस पार्टीले विगतदेखि नै यतिसम्म कि म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, नेपालको हरेक लोकतान्त्रिक आन्दोलनमा शिक्षकको भूमिका अतुलनीय छ। म विशेष गरी 46 सालको जनआन्दोलनको कुरा गर्न चाहन्छु। 46 सालको जनआन्दोलनदेखि जति पनि आन्दोलनहरू भए, नेपालको लोकतान्त्रिक आन्दोलनहरू भए, शिक्षकहरूको भूमिका अत्यन्तै अतुलनीय छ। त्यति मात्रै होइन, नेकपा माओवादीले गरेको जुन सशस्त्र आन्दोलन थियो, 10 वर्षे जुन युद्ध थियो, त्यति बेला पनि धेरै शिक्षक साथीहरूले पनि आफ्नो ज्यान गुमाउनु परेको अवस्था पनि छ। सबै आन्दोलनहरूमा चाहिँ सबै शिक्षकहरूको अति नै महत्त्वपूर्ण भूमिका छ। र त्यसै क्रममा 46 सालको जनआन्दोलनपछि कृष्णप्रसाद भट्टराई देशको प्रधानमन्त्री हुँदा एक वर्ष मात्रै अस्थायी शिक्षकहरू भएकाहरूलाई पनि एक मुष्ट रूपमा सबैलाई थायी गरेको पनि नेपाली कङ्ग्रेसकै नेतृत्वको सरकारले हो। त्यस कारणले गर्दा म तपाईँलाई स्मरण गर्न चाहन्छु, काङ्ग्रेस पार्टी, अझ विशेष गरी म अहिले पार्टीको पदाधिकारी पनि छु, म अहिले पार्लियामेन्टभित्र मलाई पार्टीले यो पार्लियामेन्टमा भएका विचाराधीन विधेयकहरूका बारेमा पनि नेतृत्व गर्ने जो जिम्मेवारी पनि मलाई सुम्पेको छ। त्यसै आधारमा म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने, म 70बाट 74सम्म संविधान सभाको सदस्य, संसदको सदस्य भएको नाताले 8औं र 9औं संशोधन को शिक्षा ऐन संशोधन गर्दा पनि मैले प्रत्यक्ष रूपमा शिक्षकहरूका समस्याका बारेमा जोरदार ढङ्गले कुरा उठाउने एउटा सांसदको हैसियतले पनि म तपाईँहरूले चिन्नुहुन्छ यहाँहरूले। त्यस कारणले विगतमा पनि हामीले शिक्षकहरूको समस्याहरू चाहिँ समाधान गर्ने हो भने पनि नेपालको शिक्षा क्षेत्र धेरै अगाडि बढ्छ भन्ने कुरामा पनि राज्यले चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ मलाई। अब जब मनोबलै शिक्षकहरूको हुँदैन, त्यो मनोबल गिरेको शिक्षकले गएर कक्षा कोठामा कसरी उसले पढाउनु पर्छ? र सबै शिक्षकहरूको अहिले जहाँ जाँदाखेरि पनि शिक्षक साथीहरूले भेट्दाखेरि चाहिँ यो शिक्षा ऐन आउँछ त भनेर प्रश्न गर्नुभएको छ मलाई। म धनगढीसम्म पुगेँ, कञ्चनपुरसम्म पुगेँ, पूर्वमा विराटनगर, सुनसरी लगायतका विभिन्न जिल्लाहरूमा, जनकपुरमा पुग्दाखेरि धेरै शिक्षक साथीहरूले चाहिँ यो शिक्षा ऐन आउने हो त यो पार्लियामेन्टमा भन्ने खालको कुराहरू पनि गर्नुभएको छ। मलाई लाग्छ अघि पनि हाम्रो यही शिक्षा समितिभित्र भएका र उपसमिति हालसालै बनेको छ। उपसमितिको संयोजक छविलाल विश्वकर्मा संयोजकत्वमा 10 सदस्य चाहिँ कमिटी बनेको छ, उपसमिति बनेको छ। त्यसको एकजना महत्त्वपूर्ण सदस्य देवेन्द्र पौडेल दाइ अघि आएर जानुभएको रहेछ। हाम्रो पार्टीको मुख्य सचेतक र नेकपा एमालेको प्रमुख सचेतक सबै साथीहरू पनि आएर केही कुरा राखेर जानुभएको छ। र हाम्रो पटक पटक हामीले यसबारेमा अत्यन्त गहिरो ढङ्गबाट छलफलहरू पनि गरेका छौँ। एउटा कुरा म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने, नेपाली कङ्ग्रेसको तर्फबाट एउटा प्रतिबद्धता के हो भने, विगतमा चाहिँ शिक्षक आन्दोलनबाट जे खालका सहमतिहरू भएका छन् ती सहमतिहरू चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा पहिलो कुरा हाम्रो त्यहाँ चाहिँ अडान छ। अब यसबारेमा चाहिँ सरकारको धारणा कसरी आउँछ भन्ने कुरा जहिले पनि के हुन्छ भने पार्लियामेन्टमा सांसदहरू प्रतिपक्ष जस्तो, सरकार चाहिँ सत्तापक्ष जस्तो हुन्छ जहिले पनि। त्यो खालको अवस्था छ। र हामीले माननीय शिक्षा मन्त्रीज्यूलाई पनि अस्ति भर्खरै पनि हाम्रो एउटा मिटिङ सम्पन्न भएको थियो। त्यो मिटिङमा पनि शिक्षा मन्त्रीज्यूलाई विगतमा केही अस्वस्थ पनि हुनुहुन्थ्यो, अहिले अलिक स्वस्थ हुनुभएको छ। मन्त्रीज्यू, अब यो शिक्षा ऐन आउने नआउने भन्ने कुरा शिक्षा मन्त्रालयको हातमा पनि छ। मन्त्रीज्यूले विशेष गरी अलिक बढी चनाखो पनि हुनुपर्छ भन्नुपर्छ। तपाईँहरूलाई विश्वास दिलाउन पनि के चाहन्छु भने उपसमितिले काम गर्दाखेरि छिटो छरितो कामहरू सहज हुन्छ भन्ने कुरा अहिले तपाईँहरूले बुझ्नु भएको छ। राज्य व्यवस्था समितिमा निजामती ऐन चाहिँ लगभग अन्तिम रूपमा पुगिसकेको छ। निजामती ऐन चाहिँ त्यति छिटो बन्न सक्ने अनि शिक्षा ऐन बन्न नसक्ने भन्ने प्रश्नै आउँदैन। कहाँ कहाँ अड्किनुहुन्छ, तपाईँ अड्केको ठाउँमा पार्टीलाई तपाईँहरूले अथवा हामी सांसदहरू अब जो त्यहाँ छौँ सबै दलका, त्यसलाई उच्च स्तरीय एउटा खालको छुट्टै एउटा समिति बनाएर भए पनि यी अड्केका विषयहरू हामी चाहिँ समाधान गर्छौँ भनेर हामी लागेका छौँ। मलाई लाग्छ अब यो आन्दोलन तपाईँहरूले जुन निरन्तर रूपमा हामीलाई प्रेसर दिनुभएको छ, अहिले तपाईँलाई थाहा छ विभिन्न खालका आन्दोलनहरू पनि हुन थालेका छन्। लोकतन्त्रका लागि तपाईँ हामी यति धेरै लड्यौँ, यति धेरै त्याग तपस्या र बलिदानी गऱ्यौँ, यति धेरै ठुलो जनधनको क्षति भयो, फेरि पनि लोकतन्त्रलाई फेरि लड्नुपर्ने हो कि भन्ने जस्तोको पनि कुरा आएको छ। यस विषयमा पनि शिक्षक साथीहरू पनि यसमा बुझ्नुहुन्छ, यसबारेमा पनि तपाईँहरू चिन्तित हुनुहुन्छ। लोकतन्त्र नै रहेन भने अरू बाँकी कुरा त के नै रहन्छ र? है, अधिनायकवादका विरुद्ध फेरि लड्नु पर्ने दिन आयो भने फेरि अर्को खालको चाहिँ जटिलताहरू समस्याहरू आउन सक्छ। यसबारेमा पनि तपाईँहरू आफै यसको बुजुर्ग हुनुहुन्छ, यसबारेमा तपाईँहरूले सोच्नुहोला र आन्दोलनलाई अत्यन्तै शान्तिपूर्ण ढङ्गबाट, मर्यादित ढङ्गबाट राज्यलाई प्रेसर दिने कुरामा जुन ढङ्गबाट तपाईँहरू लाग्नु भएको छ त्यही ऐक्यबद्धता जनाउनका लागि म यहाँहरूको बिचमा आएको छु। बाँकी कुरा त जति सक्यो छिटो शिक्षा ऐन मार्फत तपाईँहरू जति पनि मागहरू त्यहाँ राख्नु भएको छ, ट्रेड युनियन अधिकारका कुरादेखि लिएर सौदाबाजी गर्ने जुन एउटा अन्तर्राष्ट्रिय जुन हाम्रो आइएलओ जुन आइएलओबाट प्राप्त अधिकार हो, यी सबै अधिकारहरू सुरक्षित हुने गरी चाहिँ अस्थायी शिक्षकहरू, करार शिक्षकहरू, ज्यालादारी शिक्षकहरू, इसिडीका शिक्षकहरूदेखि लिएर राहतका शिक्षकहरूदेखि लिएर यो पेन्सनहरू पनि नपाउन सक्ने अवस्था जुन खालको अहिले पछिल्लो जुन निर्णयहरू आएका छन्, यी सबैलाई समाधान गर्ने गरी कम्तीमा एकपल्ट थायी भइसकेको जुन 75 अगाडि थायी भइसकेका शिक्षकहरूलाई चाहिँ यो हामीले चाहिँ पेन्सनको व्यवस्था पनि हामीले गर्नुपर्छ, धेरै ठुलो सङ्ख्या छैन होला भनेर पनि हामीले आवाज उठाएका छौँ। सम्भवतः यी सबै समस्याका समाधानहरू हामी दिन सक्छौँ भन्ने लाग्छ। राज्यले चाह्यो भने शिक्षकको समस्या ठुलो कुरा होइन। हामी अरू अरू विषयमा चाहिँ हामी बढी ध्यान दिन्छौँ, निजामती कर्मचारीदेखि लिएर अन्य कुराहरूका सेवा सुविधामा हामी ध्यान दिन्छौँ। शिक्षकलाई ध्यान दिनु पर्दैन भन्ने होइन, अझ शिक्षकलाई त म त भन्छु, अन्य पहिला पनि भन्ने गरेको छु, शिक्षकको तलब अन्य कर्मचारीको भन्दा आकर्षक हुनैपर्छ। त्यसो भयो भने मात्रै शिक्षा क्षेत्रमा अलिक बढी चाहिँ चासो खाँचो हुन्छ भन्ने कुरा हो। यहाँ वृद्धि विकासका कुराहरू पनि छन्, मैले पटक पटक कुरा उठाउने गरेको छु। त्यहाँ विद्यालयमा भएका कर्मचारीका कुराहरू छन्, विद्यालय कर्मचारीको बारेमा पनि हामीले चाहिँ बोल्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा शिक्षा क्षेत्रको विकास हुने भनेको समग्र कुराहरू ठिक ठाउँमा हुनु पर्यो, कर्मचारीको व्यवस्था पनि राम्रो हुनु पर्यो, विद्यालय व्यवस्थापन समिति राम्रो हुनु पर्यो, शिक्षकहरूको मनोबल बढ्नु पर्यो, शिक्षकहरू वृद्धि विकास हुनु पर्यो। यी सबै कुरा भयो भने मात्रै विद्यालयमा क्वालिटी एजुकेसन दिन सकिन्छ भन्ने लाग्छ। त्यस कारणले गर्दा हामीले जो सार्वजनिक विद्यालयहरूलाई शिक्षा क्षेत्रमा धेरै लगानी पनि छ र त्यसको आउटपुट पनि हाम्रो निकाल्नु छ, त्यसबारेमा पनि यहाँहरू चिन्तित हुनुहुन्छ। म धेरै लामो कुरा नगरिकन यो आन्दोलनले सफलता प्राप्त गरोस् र यहाँहरूकोलाई म हार्दिक शुभेच्छा प्रकट गरेर मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
यसपछि केही कुरा हामी आन्दोलनको मोर्चाबाट केही कुरा राखिदिन हुन म श्रद्धेय अध्यक्षज्यूलाई।
हामीलाई शुभकामना शुभेच्छा प्रकट गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। सबै नेपाल शिक्षक महासङ्घको तर्फबाट, देशभरिका 4 लाख शिक्षक कर्मचारीको तर्फबाट माननीय जीवन परियारले बेला बखत हामी सङ्कटमा भएको बेला शिक्षक कर्मचारीको पक्षमा अडान लिनुभएको छ, प्रस्तुति दिनुभएको छ। संसदमा समितिमा पनि यहाँले बोल्दाखेरि राखेका धारणाहरू हामीले सार्वजनिक भएका छन्, सुनेका छौँ, कति त हामीले सेयर पनि गरेका छौँ। र जहिले पनि नेपाली शिक्षक कर्मचारीहरू अन्यायमा छन्, न्याय दिनुपर्छ भनेर शिक्षक कर्मचारीको पक्षमा अभिमत राख्नु भएको छ। यहाँको निरन्तरको समर्थनका लागि पनि म नेपाल शिक्षक महासङ्घको तर्फबाट र सबै शिक्षक कर्मचारीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले अब हामी आन्दोलनमा गएका छौँ र यो आन्दोलन विगतको आन्दोलन जस्तो छैन। विगतको आन्दोलन हामी निश्चित माग प्रस्तुत गरेर आन्दोलन गरेका थियौँ। ती मागहरूमा राज्यसँग सहमति भएपछि आन्दोलनहरू टुङ्गिएका थिए। अहिलेको आन्दोलन मागहरू प्रस्तुत गरेर भएको छैन र हामी एउटा एकतर्फी टनेलभित्र छिरे जस्तो, जहाँबाट त्यो टनेल नकटिकन निश्चित बिन्दुमा नपुगेपछि फर्किने सुविधा छैन। अहिले हामीलाई पनि ऐन प्राप्तिको बिन्दुमा नपुगेसम्म फर्किने सुविधा छैन। गर या मरको मानसिकताका साथ सबै नेपाली शिक्षक कर्मचारीहरू अब आन्दोलनमा छौँ। 20 गतेपछि अहिलेसम्म त हामीले अलिकति राज्यलाई सचेत गराउने हिसाबले, अलिक काममा गति आओस् भन्ने हिसाबले त्यो खालको आन्दोलनको रूप देखाएका छौँ। तर 20 गतेपछि सबै शिक्षक कर्मचारीहरू काठमाडौँ आउँदैछन्। त्यो आन्दोलन थेग्न कठिन छ, राज्यलाई पनि थेग्न कठिन छ। लाखौँ शिक्षक कर्मचारी आएको आन्दोलन कस्तो हुन्छ भन्ने विगत 80मा पनि देखिया छ। त्यो सङ्ख्याभन्दा ठुलो सङ्ख्यामा अहिले शिक्षक कर्मचारी आएका छन्। त्यसैले माननीय ज्यू मार्फत पार्टीको पनि नेता भएको नाताले यहाँ मार्फत नेपाली कङ्ग्रेसलाई र सङ्घीय संसदलाई समेत शिक्षकहरूको संवेदनशीलता बुझाइदिन र त्यो समितिभित्र शीघ्रातिशीघ्र राम्ररी बसेर काम गर्यो भने 3 दिन 5 दिनमा ती मुद्दाहरू सूचीकृत हुन सक्छन्। दलीय सहमति भयो भने त्यहाँबाट पनि सजिलै पार्लियामेन्टमा फर्किन सक्छ र दलीय सहमतिबाट गएको डकुमेन्टले, दस्तावेजले पार्लियामेन्ट पनि ज्यादा लामो समय छलफल माग्दैन। विगतका अनुभवहरू पनि ले पनि त्यो देखाएको छ। त्यो ढङ्गबाट सकेसम्म हामीलाई 20 गते नेपाली शिक्षक कर्मचारीलाई काठमाडौँमै आउन नपर्ने गरी गरिदिनका लागि एउटा दबाब सिर्जना गरिदिन पनि म हार्दिक आग्रह गर्दछु। अन्यथा अहिले जो शिक्षक साथीहरू आउनुहुन्छ, चैत जाला, वैशाख जाला, जेठ जाला, एउटा विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन जसले हाम्रा विगतका सबै सहमतिहरूलाई सम्बोधन गर्छ, त्यो नलिकन नफर्किने गरी आउँदै हुनुहुन्छ। हामीले पनि भनेका छौँ, तपाईँ हामीलाई साथ दिनुहोस्, तपाईँ काठमाडौँ आउनुहोस्, आन्दोलनको मोर्चामा डट्नुहोस्, तपाईँहरूको हातमा हामी अग्रगामी शिक्षा ऐन थमाइदिन्छौँ भनेर हामीले पनि प्रतिबद्धता प्रकट गरेका छौँ। यो सबै स्थितिलाई हृदयङ्गम गरेर त्यस ढङ्गबाट पार्टी र संसदमा पनि विचार सम्प्रेषण गरिदिनु हुन यहाँ मार्फत म हार्दिक आग्रह गर्दछु। फेरि एकपटक अत्यन्त सबै साथीहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आज हामीलाई खुसी पनि लागेको छ एक हदसम्म। फेरि सबै अघि पनि पार्टीका संसदीय दलका प्रमुख सचेतकज्यूहरू आएर पनि आफ्नो कुरा राखेर जानुभयो। यस्तै नेकपा माओवादी केन्द्रका पूर्व मन्त्री अहिलेको पनि माननीय देवेन्द्र पौडेलजी पनि आउनुभयो, पौडेलज्यू पनि आउनुभयो र उहाँहरूले पनि आफ्ना कुराहरू राखेर जानुभयो। अहिले भर्खरै नेपाली काङ्ग्रेस केन्द्रीय कमिटीको सहमहामन्त्री एवं माननीय जीवन परियारज्यू पनि यहाँ आउनुभएको छ र आफ्नो पार्टीको तर्फबाट र आफ्नो संसदीय दलको पनि तर्फबाट केही कुरा यहाँ यो रिले अनशनमा।